बीबीसी नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा रुसी सेनामा थप 7 नेपालीको मृत्यु भएको जानकारी दिँदै पीडितहरूको पक्षमा मस्कोसँग कुरा गरिरहेको परराष्ट्र मन्त्रालयको भनाई।
छिटोभन्दा छिटो सुरुवात गर्नुहोस् भनेर भनेका छौँ होइन, उहाँहरू त्यसमा त सहमतै हुनुहुन्छ।
सुन तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनका लागि सबैभन्दा ठूलो चुनौती के हुन सक्छ?
राजनीतिज्ञहरूको इन्भल्भमेन्ट भएकोले यस्ता कुराहरूमा उनीहरूलाई चासो होला या चासो ल्याउला जस्तो मलाई चाहिँ लाग्दैन।
एक पूर्व प्रहरी अधिकारीसँग कुराकानी। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। लिबियाबाट युरोप पुग्ने प्रयास गरेका आप्रवासीहरूको एउटा डुङ्गा बढी ओजनका कारण टुक्रिएपछि त्यसमा सवार कम्तीमा 50 जना मानिसहरूको मृत्यु भएका विवरण आएका छन्। डुङ्गा नचल्ने भएपछि समेत उनीहरू कैयौँ दिन समुद्रमा तैरिएर बसेका थिए। बाँच्न सफल भएकाका अनुसार भूमध्य सागर पार गर्न थालेको 3 दिनपछि डुङ्गाको इन्जिनले काम गर्न छाड्यो र मानिसहरू पानी र खानेकुरा विहीन भएका थिए। एक मानवीय सहायता समूहले 25 जनाको उद्धार गरेको छ। बीबीसीका स्टेफानो फासानो भन्छन्,
The survivors told the vessel crew they had set off from Libya 7 days before being rescued.
बाँच्न सफल भएकाहरूले उद्धारकर्ताहरूलाई बताएअनुसार उद्धार हुँदा उनीहरू लिबियाबाट डुङ्गा चढेको 7 दिन भएको थियो।
The engine of the dinghy broke down after 3 days.
बीबीसी संवाददाताको भनाई। गत वर्ष युरोप पुग्न खोज्ने झन्डै 2500 मानिसहरूको भूमध्य सागरमा डुबेर ज्यान गएको थियो। एउटा मानवरहित स्पेस एक्स स्टारसिपलाई आफ्नो तेस्रो र सबैभन्दा महत्वाकांक्षी परीक्षण उडानका क्रममा टेक्ससबाट प्रक्षेपण गरिएको छ। सो स्टारसिप अन्तरिक्ष यात्रीहरूलाई चन्द्रमा र अन्यत्र लैजानका लागि तयार पारिएको छ। इलोन मस्कको कम्पनीले आफ्नो प्रक्षेपणलाई गल्फ अफ मेक्सिको खतरायुक्त क्षेत्रबाट पानीजहाजहरू हट्दासम्मका लागि भन्दै 1 घण्टा ढिलो गरेको थियो। यसअघिका दुई परीक्षण उडानका क्रममा विस्फोटन भएका थिए। गाजामा निकै धेरै मानिसहरू जम्मा भएको रफा सहरमा सर्वसाधारणको सुरक्षालाई लिएर व्यापक चिन्ता भइरहँदा समेत इजरायलले त्यहाँ हमास विरुद्धको कारबाही अगाडि बढाउने योजना घोषणा गरेको छ। इजरायली सेनाले त्यस्तो कारबाही मात्र उक्त समूहलाई पूर्ण रूपमा निस्तेज पार्ने उपाय भएको जनाएको छ। उसले रफामा विस्थापित भएर पुगेका झन्डै 15 लाख मानिसहरूलाई गाजा स्ट्रिपको मध्यमा उसकै शब्दमा मानवीय टापु बनाउँदै सारिने जनाएको छ। सहायता संस्थाहरूले युद्ध क्षेत्रमा त्यति धेरै मानिसहरूलाई सार्ने काम असम्भव जस्तै रहेको भन्दै रफाको हमला विनाशकारी साबित हुने बताउँदै आएका छन्। युक्रेनमा रुसले पूर्ण आकारको हमला सुरु गरेको 2 वर्षभन्दा बढ्ता समय भएपछि नेटोका महासचिवले युक्रेनी फौजका अस्त्रहरू सकिन आँटेको तर उनीहरूको आँट नसकिएको बताएका छन्। येन्स स्टोल्टेनबर्गले नेटो गठबन्धनसँग युक्रेनको आवश्यकता पूर्ति गर्ने क्षमता रहेको र अब गरेर देखाउने इच्छाशक्तिको खाँचो रहेको बताए। आफ्नो वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै उनले गत वर्ष नेटो सदस्यहरूको अभूतपूर्व 11% रक्षा खर्च बढेको बताए। उनले सन् 2024मा युरोपेली साझेदारहरूले नेटोको लक्ष्य भेट्ने गरी आफ्नो एकमुष्ट 2% जीडीपी रक्षा खर्चमा लगाउने बताए। र बेइजिङले अमेरिकी संसद कङ्ग्रेसलाई उसकै शब्दमा डाकुको तर्क अपनाउँदै टिकटक बन्द गराउन खोजेको आरोप लगाएको छ। चिनिया माउ कम्पनीबाट नछुटिएसम्म उक्त सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउन अमेरिकी तल्लो सदनले मतदान गरेको थियो। चिनिया विदेश मन्त्रालयका एकजना प्रवक्ताले उक्त निर्णय स्वस्थ प्रतिस्पर्धा र अन्तर्राष्ट्रिय व्यापार विरुद्ध रहेको भन्दै त्यसले अमेरिकालाई नै क्षति पुर्याउने बताए। अमेरिकी सांसदहरूले टिकटकको मूल कम्पनीले आफ्नो विवरण चिनिया कम्युनिस्ट पार्टीलाई दिनुपर्ने भन्दै अमेरिकालाई सुरक्षा जोखिम बढाएको बताउँछन्। तर उक्त चिनिया कम्पनीले त्यस्तो दावीलाई अस्वीकार गर्दै आएको छ। उक्त विधेयकले टिकटकको चिनिया माउ कम्पनीलाई उक्त एप बेच्नका लागि 6 महिनाको समय दिने, अन्यथा मोबाइलमा त्यो प्रतिबन्ध लगाइने जनाएको छ। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ। सरकारले रुसी सेनामा कार्यरत थप 7 जना नेपालीहरूको ज्यान गएको जानकारी दिँदै पीडितहरूको पक्षमा रहेर आफूले मस्कोसँग कुरा गरिरहेको जनाएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ताले पीडितका परिवारलाई क्षतिपूर्ति दिने सहमति रुसले यसअघि नै गरेको र त्यो चाँडै कार्यान्वयन हुने अपेक्षा आफूहरूले गरिरहेको बताए। पछिल्लो आँकडासँगै रुसी सेनामा कार्यरत रहेका 19 नेपालीको ज्यान गएको परराष्ट्र मन्त्रालयले औपचारिक रूपमा नै पुष्टि गरेको छ। सुनौ फणिन्द्र दाहालको यो रिपोर्ट।
नेपाल सरकारले रुसी सेनामा कार्यरत आफ्ना नागरिकहरूलाई फिर्ता ल्याउने प्रयास गरिरहँदा थप 7 जनाको ज्यान गएको दुखद खबर प्राप्त भएको परराष्ट्र मन्त्रालयले आफ्नो विज्ञप्तिमा उल्लेख गरेको छ। शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना प्रकट गर्दै उसले भनेको छ, रुसी सेनामा भर्ना भएका नेपाली नागरिकहरूलाई नेपाल फिर्ता गराउन नेपाल सरकारले उच्च प्राथमिकताका साथ कूटनीतिक प्रयास जारी राखेको छ। यसैगरी रुसी सेनामा ज्यान गुमाएका नेपालीहरूको परिवारलाई रुसी सरकारबाट क्षतिपूर्ति उपलब्ध गराउन, घाइतेको उपचार गर्न तथा त्यहाँ कार्यरत नेपालीहरूलाई फिर्ता पठाउनका लागि रुस सरकारलाई पुनः अनुरोध गरिएको छ। नेपाल सरकारले त्यसो भनिरहँदा रुसी सेनामा अझै कार्यरत नेपालीहरूको स्वदेश फिर्ती र ज्यान गुमाएकाहरूको शव हस्तान्तरणका बारेमा ठोस प्रगति भएको देखिएको छैन। तर मृतकका परिवारलाई क्षतिपूर्ति स्वरूप 50 लाख रुबल अर्थात् करिब 72 लाख रुपियाँ दिन रुस तयार भएको बीबीसीले थाहा पाएको छ। रुस युक्रेन युद्धबाट प्रभावित नेपालीका परिवारलाई उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले भेटेर उनीहरूका पीडा सुनेको 2 दिनपछि सरकारले थप मानवीय क्षतिको विवरण सार्वजनिक गरेको हो। बीबीसीसँग कुरा गर्दै परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईले सरकारले रुसी सेनामा रहेका नेपालीहरूलाई चाँडोभन्दा चाँडो स्वदेश फर्काउन गम्भीरतापूर्वक पहल गरिरहेको बताए। उनले छिटोभन्दा छिटो क्षतिपूर्ति उपलब्ध गराउन रुसलाई भनेको उल्लेख गर्दै थपे,
त्यसमा अब हामीले छिटोभन्दा छिटो सुरुवात गर्नुहोस् भनेर भनेका छौँ होइन। उहाँहरू त्यसमा त सहमतै हुनुहुन्छ। त्योभन्दा अगाडि रसियामै जानुपर्ने खालको कुरा थियो, त्यसमा पनि हामीले उहाँहरूलाई मनायौँ। जसरी हामीले अरू देशबाट क्षतिपूर्ति हामी परिवारसम्म पुर्याउँछौँ नि, हाम्रो राजदूतावासमा पहिले त्यो पैसा आउँछ, त्यस पछाडि परराष्ट्र मन्त्रालयमा आउँछ, अनि हामी जिल्ला प्रशासन कार्यालयमा पुर्याएर अनि सिडी अफिसले चाहिँ त्यहाँ परिवारजनलाई हस्तान्तरण गर्छ। त्यो खालको संयन्त्र छ हाम्रो भनेर हामीले उहाँहरूलाई कन्भिन्स गरेको छौँ। उनीहरूको अब सुरुवात गर्छौँ भनेका छन्, सायद अब चाँडै गर्ला।
परराष्ट्र मन्त्रालयले ट्विटरमा राखेको विवरणमा प्रभावित परिवारसँग परराष्ट्र मन्त्री श्रेष्ठले प्रलोभन वा झुक्क्याएर रुसी सेनामा नेपालीहरूलाई भर्ना गर्ने जो कोहीलाई कानून अनुसार कारवाही गर्ने बताएका उल्लेख गरिएको छ। यसअघि पदभार ग्रहण गरे लगत्तै उनले आफ्ना रुसी समकक्षी सर्गेई लाभरोभसँग टेलिफोन कुराकानी गरेका थिए। उपप्रधानमन्त्री श्रेष्ठले रुसी विदेश मन्त्रीलाई मृतकको शव फिर्ता गर्न र परिवारका सदस्यलाई क्षतिपूर्ति उपलब्ध गराउन र रुसी सेनामा कार्यरत नेपालीको घर फिर्तीको सहजीकरण गरिदिन अनुरोध गरेको परराष्ट्र मन्त्रालयले जनाएको थियो। तर रुसको विदेश मन्त्रालयले नेपालको अग्रसरतामा उक्त कुराकानी भएको भन्दै दुईजना बीच समसामयिक विषयवस्तु र सम्भावित सहकार्यको सम्भावनाबारे छलफलको आदान प्रदान भएको मात्र जनाएको थियो।
अर्को विषय, सुनको अवैध तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले दोषीमाथि मुद्दा चलाउन र विभागीय कारबाही गर्न सिफारिस सहितको प्रतिवेदन 5.5 महिनापछि आज उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई बुझाएको छ। आयोगका अध्यक्ष दिल्लीराज आचार्यका अनुसार प्रतिवेदनमा CDR call detail report, DFL digital forensic ल्याबमा नियमित देखिएका व्यक्तिहरूको सूची तथा निर्दोष देखिएकाहरूको नामावली पनि समेटिएको छ। तर नेपाल प्रहरीका एक पूर्व अधिकारीले प्रतिवेदनका सिफारिसहरू कार्यान्वयन गर्न चुनौतीपूर्ण रहेको बीबीसीलाई बताएका छन्। सुनौ गनी अन्सारीको यो रिपोर्ट। आज बिहान मन्त्रालयमा प्रतिवेदन बुझ्दै गृहमन्त्री रवि लामिछानेले दोषीमाथि कारबाही र सुधारका लागि सुझाइएका उपायको कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएका छन्। जुनसुकै खालको कमजोरी गर्ने निकाय र व्यक्ति विरुद्ध कारबाही हुने भन्दै उनले विगतमा उन्मुक्ति दिन सहयोग गर्नेलाई पनि कानूनी दायरामा ल्याइने बताए। आयोगको प्रतिवेदन कार्यान्वयनमा शंका नगर्न गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईको आग्रह छ। बीबीसीसँग बोल्दै उनले भने,
अध्ययन गरेर कार्यान्वयन गर्छौँ भन्नुभएको छ र अध्ययन गर्दाखेरि केही कुराहरू हामीलाई के भनेको हो भन्ने कन्फ्युजन भयो भने तपाईँहरूसित फेरि सोध्छौँ पनि भन्नुभएको छ। त्यो हिसाबले अब 2-4 दिन अध्ययन हुन्छ होला, त्यसपछि कार्यान्वयन हुन्छ। कार्यान्वयन हुन्छ भन्ने कुरा म तपाईँलाई विश्वास दिलाउन चाहन्छु।
ब्रेक सु मार्फत भित्रिएको 60 किलो र भेप मार्फत भित्रिएको 9 किलो सुनबारे अनुसन्धान गर्न सरकारले गत असार 14 गते जाँचबुझ आयोग गठन गरेको थियो। सुरुमा 3 महिनाका लागि समय दिइएको भए पनि अनुसन्धान नसकिएपछि आयोगलाई 2 महिनाको समय थप गरिएको थियो। त्यसपछि पनि आयोगले गत फागुन मसान्तसम्मको थप समय लिएर आज प्रतिवेदन बुझाएको हो। आयोगका अध्यक्ष आचार्यले जारी गरेको विज्ञप्तिमा जनाइए अनुसार 9वटा भन्सार नाकाको स्थलगत अनुगमन, 68 जनासँग बयान र 61 जना विज्ञसँग परामर्श गरी 485 पृष्ठ लामो प्रतिवेदन तयार पारिएको हो। आयोगका अनुसार ब्रेकसु र भेपमा सुन राखेर तस्करी भएको प्रतिवादी रहेका 33 जना प्रतिवादीसँग पुनः बयान लिइएको छ भने केन्द्रीय अनुसन्धान ब्युरोबाट बुझेर तर प्रतिवादी नबनाइएका 21 जनाको बयान कागज गराइएको छ। विगतमा भएको छानबिनको प्रतिवेदन माग्दा आएको भन्ने जवाफ सरकारको तर्फबाट आयोगका पदाधिकारीहरूले पाएका थिए। तर कतिपय विज्ञ भने सुन तस्करी प्रकरणका दोषीमाथि कारवाही गर्न त्यति सहज नहुने बताउँछन्। विभिन्न सञ्चार माध्यममा पनि सुन तस्करीमा राजनीतिक परिवारका सदस्यहरूको संलग्नता देखिएको र उन्मुक्ति दिने प्रपञ्च भइरहेको भन्दै विवरण आएका छन्। यसै सन्दर्भमा साथी गनी अन्सारीले नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक हेमन्त मल्ललाई सम्पर्क गरी सुरुमा सोधेका छन्, प्रतिवेदनले सिफारिस गरे अनुसार कार्यान्वयन गर्न कति चुनौतीपूर्ण देखिन्छ?
यसको सुरुवातमा हामीले हेर्नुपर्ने हुन्छ होइन। सबभन्दा पहिला त के भनेपछि यो आयोगलाई सरकारले सहयोग गरेन कहाँ देखिन्छ भने जुन 33 किलो सुनकाण्डको जुन छानबिन समिति थियो नि, उसले पेश गरेको प्रतिवेदन सरकारले नदिँदाखेरि नै त्यो सरकारबाट सहयोग भएन देखिन्छ। त्यो प्रतिवेदन हराएको छ नि त, त्यहीँबाट एउटा असहयोग या यसको जुन खराब नियतको या बदनियतको जुन कुरा गर्छ त्यहीँबाट सुरु भएको देखिन्छ कि एउटा कुरा त्यो। र अर्को कुरा अब अहिलेको डेट्समा आउँदाखेरि कस्तो देखिरहेको छ भनेपछि सुन तस्करीमा व्यक्ति अपराधी मात्रै होइन कि अब माथिल्लो तहका राजनीतिकका परिवारहरूको जुन इन्भल्भमेन्ट छ र जुन पोलिटिकल फ्यामिलीहरूको जुन इन्भल्भमेन्ट छ नि, मलाई लाग्दैन त्यति सजिलो होला।
किन चुनौती देख्नुहुन्छ यहाँ?
सबभन्दा पहिला त यो कोलिसनको बेला र पार्टीहरूभित्रै एकदमै द्वन्द्व चलिरहेको बेलामा मैले के देखिरहेको छु भनेपछि यस्ता कुरालाई फेरि लिएर एक्जिक्युट गर्दाखेरि समस्या के हुन्छ भनेपछि अनुसन्धान अगाडि बढ्न सक्छ जस्तो मलाई लाग्दैन, नम्बर एक कुरा होइन। दोस्रो कुरा मलाई के लाग्छ भनेपछि सरकारका विभिन्न निकायहरू छन्, विभिन्न निकायहरूको बिचमा पनि अविश्वास एकदम बढी छ। किनकि सुनको यदि हामी कुरा गर्ने भने सुनको इन्भेस्टिगेसन गर्ने त राजस्व हो नि त। राजस्व र प्रहरीको बिचमा पनि योभन्दा पहिला पनि हामीले तानतान भएको पनि देखेका छौँ यो 62-63 किलो सुनमा होइन। त्यसले गर्दा जुन यसका लिड गर्ने एजेन्सी छन् र जो इन्भेस्टिगेसन गर्ने एजेन्सी छन् त्यहाँ पनि काहीँ न काहीँ समस्या मैले देखिरहेको छु। र सबभन्दा ठुलो चुनौती मैले देखेको राजनीतिज्ञहरूको इन्भल्भमेन्ट भएकोले यस्ता कुराहरूमा उनीहरूलाई चासो होला या चासो ल्याउला जस्तो मलाई चाहिँ लाग्दैन। अर्को कुरा यो जमिनभित्र चल्ने अपराध हो कि हामीले खालि सर्फेसमा बसेर मात्रै गफ गर्न खोजिरहेको छौँ, तर भित्र के भइरहेछ त्यहाँ हामीले नहेर्न सक्ने हाम्रो अवस्था छ, न हामीहरूको क्यापेसिटी छ कि। त्यसले गर्दा के छ भनेपछि सबभन्दा ठुलो च्यालेन्ज त्यो पनि हो जस्तो लाग्छ मलाई।
क्षमतामै प्रश्न छ।
क्षमता पनि ठुलो प्रश्न चिन्ह छ एउटा।
यो कार्यान्वयनमा राजनीतिक दबाव पनि हुन सक्छ?
हुन्छ, बिल्कुल हुन्छ। किनकि अहिले अब त देखिन थाल्यो नि त, उपराष्ट्रपति फ्यामिली जोडियो, ठुल्ठुला नेताका परिवारहरू जोडिए होइन, त्यो जोडिए। र अर्कोतिर के हुन्छ भनेपछि सुनमा डाइरेक्ट इन्भल्भ नहोला, तर जुन किसिमको हरेक पार्टीका टप ब्रासहरूमा यो करप्सनको जुन इस्युजहरू आइरहेछ नि, यस्ता इस्युजहरू के हुन्छ भनेपछि तिनी व्यक्तिहरू हुन् कि हरेकमा इन्भल्भ भएको हो, ती व्यक्तिहरू नै हुन्छन्, ती ब्रोकरहरू हुन्, ती दलालहरू हुन्, चाहे त्यो सुनमा इन्भल्भ होलान् या यो दलालीमा इन्भल्भ होलान्, ब्रोकरीमा इन्भल्भ भएको होला। त्यहाँ समस्या के हुन्छ भनेपछि ती व्यक्ति बचाउन सबै लाग्छन् कि फेरि सबै बचाउनतिर लाग्छन्। त्यसले गर्दा अब यसो झिना उसिना इन्भेस्टिगेसन अगाडि बढ्ला र योभन्दा पहिला पनि केही इन्भेस्टिगेसनहरू भएका छन् र हामीले देखेका छौँ नि त, बिचमा टुटेका या तोडेका छन् इन्भेस्टिगेसनहरू अगाडि बढ्न खोजिएका।
भनेपछि यो प्रतिवेदन आएपछि पनि यो कार्यान्वयन गर्ने दिशामा पनि फेरि थप अध्ययन गरेर त्यसमा नै अल्झाउन सकिने सम्भावना छ।
सम्भावना नभएको भए 33 किलो सुनकाण्डको प्रतिवेदन कता गयो त भन्नुहोस् त? 33 किलो सुनकाण्डको प्रतिवेदन सरकारसँग छैन होइन। यिनीहरूले माग्दाखेरि सरकारले हामीसँग त्यो प्रतिवेदन छैन भन्ने जवाब दियो कि त्यहीँबाट हामीले बुझ्न सक्छौँ सुनको जुन यो जालो छ नि, त्यो जालो भनेको कसरी फैलिएको छ त्यो प्रतिवेदन गायब गरिदिने। किन गरिदिने भनेपछि ती त्योभन्दा पहिलाको प्रतिवेदनमा यी शक्ति केन्द्रसँग जोडिएका जुन व्यक्तिहरू छन् नि, जसलाई कि हामीहरू शक्ति केन्द्र भन्छौँ नि, पोलिटिकल होइन कि पोलिटिक्सदेखि बाहिर भएका शक्ति केन्द्रहरू छन् नि, तिनीहरूको इन्भल्भमेन्ट देखिएछ कि त्यो छानबिन प्रतिवेदनमा। त्यसले गर्दा के छ, ती व्यक्ति नै हुन्, गोल्डमा पनि तिनी छन्, हरेकतिर तिनी भएकोले र हरेक पार्टीसँग तिनीहरू कनेक्सन भएकोले मलाई लाग्दैन अब सानसाना कुराहरूमा चाहिँ यिनीहरूले इन्भेस्टिगेसन गर्लान् या के बुझ्लान्, थप बुझ्ने कुराहरू होला, तर जुन किसिमले हामीहरू सोचिरहेको छौँ अगाडि बढ्ने, त्यहाँ चाहिँ मैले च्यालेन्जेस देखिरहेको छु।
उनी थिए नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक हेमन्त मल्ल, साथी गनी अन्सारीसँग कुरा गर्दै। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यहीँ सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।